कोरिएको छ अनि त्यो चित्रमा पनि लाइटको फोकस गरिएको छ। त्यो दिनमा तिलिक्क रातमा झिलमिली बालेनले हालेको लाइट हामी हेर्नको लागि हिँड्यौँ दौडी दौडी मिलिजुली। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर हामी रातको समय फेरि पनि आइसकेका छौँ। बालेन शाहले हालेको लाइटहरू हेर्नको लागि एलइडी लाइटहरू हालिएको छ, निकै नै आकर्षक रूपमा देखिरहेको छ भने त्यहाँ लाइटहरू हामी हेर्दैछौँ। यहाँनिर त्यो लाइट हेर्नको लागि भनेर आइरहेका छौँ। यहाँनिर आइल्यान्डहरूमा जुन यो तिनकुनेमा अवस्थित छ, त्यो तिनकुनेको लाइटहरू हेर्दैछौँ हामी। यहाँनिर हेर्न सकिन्छ यो तिनकुनेमा अवस्थित यो एलइडी लाइटहरू यति आकर्षक रूपमा देखा परिरहेका छन् भने यो काठमाडौँ महानगरद्वारा हालिएको लाइटहरू हो, जुन यो एलइडी लाइट हुन्। काठमाडौँ महानगरद्वारा हालिएको जुन यो लाइटहरू देखिराख्नु भएको छ निकै नै आकर्षक रूपमा देखा परिरहेका छन् भने यो तिनकुनेको जति पनि यो आइल्यान्डहरू छन्, सानो सानो बगैँचाहरू छन्, यो बगैँचाहरूमा सबै बगैँचाहरूमा यसरी लाइटहरू हालिएको छ भने त्यो लाइट हेर्नको लागि यहाँबाट मान्छेहरू टाढा टाढाबाट पनि आइराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबैतिर लाइटहरू यसरी हालिएको छ, अति नै आकर्षक रूपमा देखा परिरहेका छन् लाइटहरू, यो हेर्न सक्नुहुन्छ। आहा, जे होस्, बालेन शाहले दिनमा चाहिँ प्रत्येक काठमाडौँ महानगरभित्र रहेका प्रत्येक ठाउँहरू टल्काउँदै हिँड्छन् भने रातको समयमा चाहिँ यसरी अँध्यारो अन्धकारको ठाउँमा चाहिँ जति पनि यो आइल्यान्डहरू अलिकता अँध्यारो देखिन्छन् त्यो आइल्यान्डहरूमा चाहिँ यसरी एलइडी लाइट हालेर बलाइरहेका छन्। त्यो ठाउँ पनि अति नै आकर्षक रूपमा देखा परिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यति मजाले देखिरहेका छन् त्यो लाइटहरू भने त्यो लाइट हेर्नको लागि भए पनि हामी नयाँ बस पार्कबाट यहाँ आएको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ भने यहाँ मात्रै होइन, अरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ भने यस्तो लाइटहरू धेरै ठाउँमा नै हालिएको छ अहिले काठमाडौँ महानगरपालिकाले भने यो क्षेत्र जुन देखा परिराख्नु भएको छ यो चाहिँ तिनकुने क्षेत्र हो। यो तिनकुने क्षेत्रमा चाहिँ यसरी लाइट हालेर निकै नै आकर्षक रूपमा देखिरहेको छ। आउनुहोस् हामी अझै तपाईँहरूलाई यस्तो एलइडी लाइटहरू धेरै नै छन्, त्यो एलइडी लाइटहरू तपाईँहरूलाई हामी देखाउनेछौँ भने काठमाडौँ महानगरद्वारा चाहिँ जुन यो लाइटहरू हालिएको छ यो लाइटहरू अति नै आकर्षक रूपमा देखा परिरहेका छन्, जुन रातको समयमा यसरी चम्किरहेका छन् भने यहाँनिर बाटोमा हिँड्ने बटुवाहरू पनि यहाँ हेर्दै हिँडिराख्नु भएको छ भने यो यही मात्र हेर्नको लागि मात्रै भए पनि यहाँनिर मान्छेहरू यहाँनिर ओर्लेर हेर्दै घुम्दै गरिराख्नु भएको छ। यहाँनिर देख्न सकिन्छ, यहाँ हेर्नको लागि मात्रै भए पनि यहाँनिर मान्छेहरू आइराख्नु भएको छ भने त्यो लाइटहरू हामी चाहिँ हेर्दैछौँ यहाँनिर। अनि यो लाइट मात्र होइन कि तपाईँहरूलाई हामी अरू लाइटहरू पनि देखाउनेछौँ जुन काठमाडौँ महानगरद्वारा यहाँनिर राखिएको छ, एकदम सजावट रूपमा राखिएको छ भने यो हामी तिनकुनेको यो सानसानो आइल्यान्डहरू छन्, यो बनाइएको छ, त्यो तिनकुनेको सानसानो आइल्यान्डहरू हेर्दैछौँ। हामी यता के अरे कोटेश्वरको साइडतिर पनि यो लाइटहरू हालेको छ, त्यो हेर्न जाँदैछौँ। अनि यो साइड जुन देखिराख्नु भएको छ यो चाहिँ एयरपोर्ट साइड हो। यहाँनिर यस्तोरी लाइटहरू हालिएको छ, यहाँ देख्न सक्नुहुन्छ यो सबै यो लाइट हेर्न सकिन्छ, अति नै आकर्षक रूपमा देख्न सकिन्छ। यो चाहिँ सरस्वती क्लबको ठ्याक्कै बाहिरपट्टि यसरी लाइटहरू हालिएको छ भने त्यसलाई हामी अवलोकन गर्दै हिँडिरहेको छौँ भने ठाउँ ठाउँबाट मान्छेहरू आएर पनि यो अवलोकन गरेर गइराख्नु भएको छ। यो किनभने यो बत्ती नै त्यस्तो एकदम आकर्षित रूपमा देखा परिरहेको छ भने पक्कै पनि यो बत्तीले मान्छेहरूलाई आकर्षण देखाइरहेको छ त्यो बत्ती देखेर मान्छेहरू यहाँनिर टक्क बाइकहरू रोकेर भए पनि यहाँनिर आएर हेरेर गइराख्नु भएको छ भने हामी पनि त्यो लाइटहरू हेर्दैछौँ। त्यो लाइटहरू के कस्तो छ, त्यो कसरी हालेको छ त्यो पनि हेर्दैछौँ भने तपाईँहरूलाई पनि देखाउँदैछौँ। निकै नै आकर्षक बत्तीहरू छन् कि, निकै नै राम्रो राम्रो बत्ती छन् कि। जे होस् रातको समयमा यतिको बत्ती हाल्नु भनेको धेरै नै राम्रो काम हो भने यता देख्न सकिन्छ। यो चाहिँ सरस्वती क्लबले यो ऊ गर्दैछ भने महानगरपालिकाले पनि रेखदेख गर्दैछ। यो जुन एयरपोर्टसँग जोडिएको यो बाटो हो, बाटो भन्दा पनि वाल हो, वालमा चाहिँ यसरी यो डुबोहरू रोपिँदैछ भने अलिकति अगाडिपट्टि हामी त्यहाँ जाँदैछौँ। त्यहाँनिर लाइटहरू हेर्नको लागि जुन कोटेश्वरसँग जोडिएको छ त्यहाँनिर चाहिँ नेपालको सबैभन्दा ठुलो, काठमाडौँको सबैभन्दा ठुलो फुटपाथ पनि बनाइएको छ काठमाडौँ महानगरद्वारा भने बालेन शाहले अहिले जुन नेतृत्व 2079मा चुनाव जितेर मेयरमा जब मेयरको पद सम्हाले त्यहाँदेखि चाहिँ काठमाडौँले मुहार फेर्दै आइरहेको छ। अहिले काठमाडौँको मुहार यसरी फेरिएको छ, यसरी फेरिएको छ कि तपाईँले 2079 सालभन्दा अगाडि चाहिँ यो काठमाडौँमा आउँदाखेरि नाक थुनेर हिँड्नु पर्थ्यो भने अहिले खुल्ला मास्क नलाइकन पनि हिँड्न सकिन्छ। त्यति राम्रो बाटो भइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो यहाँनिर यसरी आइल्यान्डमा पनि यसरी बत्तीहरू हालेर कति मजाले यहाँ ढकमक्क बनाइएको छ, यहाँनिर देख्न सकिन्छ। यहाँनिर निकै नै आकर्षक देखिरहेका छन्, कति मजाले यहाँ यस्तरी हालिएको छ। पक्कै पनि तपाईँहरू जहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नु होला के कस्तो लागिरहेको छ यो बत्तीहरू। जुन यो काठमाडौँ महानगरद्वारा यो बत्ती हालिएको छ बालेन शाहको टिमले निकै नै राम्रो काम गरेको, निकै नै राम्रो काम गर्नुभएको छ। किनभने यसरी रातको समयमा यति मजाको यो बगैँचाहरू सजाएर यसरी बत्ती रुखको फेटभेटमा यसरी बत्तीहरू हाल्नु भएको छ। अनि त्यहाँबाट हिँड्ने बटुवाहरूलाई पनि त्यो हेर्दाखेरि निकै नै आकर्षक देखिन्छ के, त्यो लोभ्याउने किसिमको देखिन्छ के त्यो बत्तीहरूले गर्दा त्यो ठाउँलाई। त्यो ठाउँ हामी अवलोकन गर्दैछौँ। माथि माथि यसरी हेर्न सकिन्छ यसरी बत्तीहरू भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन पोस्टरहरू कोरिएको छ यो पोस्टरहरूमा पनि यसरी लाइटहरू हालिएको छ, एलइडी लाइट हालेर यो लाइटको छाया यसरी पारिएको छ भने अगाडिपट्टि हामी जाँदैछौँ। माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी लाइटहरू हालिएको छ। यहाँ फुटबल बनाएर यसरी लाइट हालिएको छ माथि पनि। यहाँ मात्रै होइन कि बत्ती चाहिँ अरू ठाउँमा पनि हालिएको छ। किनभने काठमाडौँ महानगरपालिकाले चाहिँ यस्तो जति पनि बगैँचाहरू छन् त्यो बगैँचाहरूमा सबैमा लाइट यसरी हाल्दै गइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ साम्बाको यहाँ चित्र बनाइएको छ, साम्बाको चित्रको माथि बत्तीको प्रकाश हालिएको छ, निकै नै आकर्षक देखिरहेको छ। भने यो सरस्वती क्लबले पनि रेखदेख गरेको छ यो ठाउँलाई, यो डुबो सुबो रोपराप गरेर भने यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि यस्तो छ, कस्तो मजाको देखिरहेको छ क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मुनि भैरवको मन्दिर पनि छ। अहिले यो जुन ड्रइङ देखिराख्नु भएको छ त्यो माथिपट्टि यो भित्ते चित्र पनि भनिन्छ यसलाई चाहिँ। त्यहाँनिर चाहिँ मुनि भैरवको चित्र छ भने मन्दिर पनि छ, त्यहाँनिर सरस्वती माताको चित्र पनि कोरिएको छ। यहाँनिर देख्न सकिन्छ यो मुनि भैरवको चित्रमा यहाँ मन्दिरहरू कोरिएको छ भित्तामा यसरी निकै नै आकर्षक तरिकाले यसरी भित्तामा चित्रहरू कोरिएको छ। अनि त्यो चित्रमा पनि लाइटको फोकस गरिएको छ, त्यो लाइटले गर्दा पनि निकै नै आकर्षक रूपमा देखा परिरहेको छ। निकै नै राम्रो चहकिलो एक किसिमको चहकिलो देखिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ।
हुन पनि अब काठमाडौँ महानगरपालिकामा एउटा चहकिलो अनुहार आएको छ। त्यो चहकिलो अनुहारले चाहिँ काठमाडौँलाई एउटा द्रुत गतिमा विकासको रूपमा पनि अगाडि बढाइरहेको छ भने त्यो काठमाडौँलाई मुहार फेर्नेमा निकै नै राम्रो काम गर्दैछ, मुहार फेर्दै गइरहेको छ भने काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले बालेन शाहको नेतृत्व आइसकेपछि चाहिँ निकै नै धेरै नै रूप फेरेको छ। किनभने जुन बालेन शाह आउनुभन्दा अगाडि यो काठमाडौँ जुन रूपमा थियो त्यो रूपलाई चाहिँ फेरेर अहिले नर्कबाट स्वर्गमा ढकेलिसकेको छ। तपाईँ काठमाडौँमा प्रवेश गर्नुहुन्छ भने पहिला मास्क लाएर हिँड्दा पनि नसक्ने अवस्था थियो भने अहिले मास्क खोलेर पनि मजाले हिँड्न सक्नुहुन्छ। तर के छ भने मेन रोडमा चाहिँ अलिकता धुलो मैलो छ, त्यो चाहिँ अब बन्दै गरेको छ, सडक विभागले बनाउँदैछ भने यो काठमाडौँ महानगरभित्र चाहिँ सबै कुरा बनिसकेको छ। अलिकता धुलो मैलो सबै निकै नै कम भएको छ अहिले चाहिँ। यहाँनिर देख्न सकिन्छ लाइटले यति मजाको चहकिलो लाइट दिइरहेको छ भने त्यहाँनिर भित्रपट्टि चाहिँ निकै नै सुन्दर एउटा बगैँचाहरू, निकै नै सुन्दर सुन्दर फुलहरू पनि छन् त्यहाँनिर। त्यो अनि सानसानो बिरुवाहरू पनि छन्। अनि त्यो घाँससँगै त्यो घाँसमाथि एलइडी लाइटहरू यसरी राखिएको छ कि हेर्दा पनि एकदम लोभलाग्दो किसिमको देखिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो काठमाडौँ महानगरभित्र भएको यो सबैभन्दा ठुलो फुटपाथ भनिन्छ यसलाई चाहिँ, जुन यो कोटेश्वरमा अवस्थित छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकति अँध्यारो भएको कारणले गर्दा त्यति राम्रोसँग देखा परिरहेको छैन भने हामी यहाँनिर लाइटनिर तपाईँहरूलाई देखाउन सक्छौँ। यो देख्न सक्नुहुन्छ अति नै आकर्षक रूपमा एकदम सुन्दर यो ब्लकहरू ओछ्याएर यति राम्रो यो फुटपाथ बनाइएको छ, जहाँनिर बिहानतिर चाहिँ मान्छेहरू यहाँ आएर गफसफ गर्न सक्नुहुन्छ। यहाँनिर काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी ऊहरू पनि हालिदिएको छ, बेन्चहरू पनि राखिदिएको छ, ताकि यहाँ बाटोमा हिँड्ने बटुवाहरूलाई चाहिँ यहाँ बसेर गफसफ गर्न मिलोस् अनि तपाईँलाई ठकाइ लाग्यो भने यहाँ ठकाइ मार्नलाई पनि बस्न मिलोस् भनेर यसरी बेन्चहरू राखिदिएको छ। अनि यहाँ मात्रै होइन कि यहाँभित्र पनि छ। तपाईँको यो चाहिँ सरस्वती क्लबले पनि हेर्छ होइन एक प्रकारले, त्यसको अवलोकन चाहिँ हामी यहाँनिर गर्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ सबै यति मजाको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ तालचा लागेको छ, त्यही भएको कारणले हामीले भित्र प्रवेश गर्न सकेनौँ, तर पनि हामी यसरी बाहिरबाट यसरी देखाउन सक्छौँ तपाईँहरूलाई। यति सुन्दर देखिरहेको छ। जस्तै यो बिचबाट चाहिँ यसरी बाटो ब्लकहरू ओछ्याएर लगिएको छ भने त्यसको छेउछाउमा दुईतिर सानो सानो बिरुवाहरू फुलहरू रोपेको छन्। त्यो फुल सँगसँगै यो एलइडी लाइटहरू हालिएको छ। अनि यो फुटपाथलाई चाहिँ त्यो लाइटले फोकस गरेर देखाइएको छ भने त्यो लाइटमा यसो हेर्दाखेरि चाहिँ निकै नै आकर्षक देखिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि काठमाडौँ महानगरपालिकाले चाहिँ यतिको गरिदिएको छ, यो काठमाडौँको मुहार फेर्नको लागि यति धेरै काम गरिरहेको छ। त्यसको लागि चाहिँ काठमाडौँ महानगरवासीले चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि गर्नुपर्छ, धन्यवाद दिनुपर्छ अनि उहाँलाई साथ र सपोर्ट पनि गर्नुपर्ने हुन्छ। किनभने यतिको काम गर्ने मेयर अहिलेसम्म पाएको थिएन काठमाडौँ महानगरपालिकाले भने अहिले चाहिँ जताततै तपाईँको यति राम्रो काम गरिरहेको छ, काठमाडौँलाई बनाउनुसम्म बनाइरहेको छ। अहिले दिनरात खटिरहेको छ। जुन मेयर बालेन शाह हुनुहुन्छ उहाँले चाहिँ दिनरात खटिराख्नु भएको छ काठमाडौँ महानगरलाई सफा सुथरा अनि त्यहाँको वातावरण निकै नै राम्रो बनाउनको लागि रुख बिरुवा रोप्नेदेखि लिएर यस्तो सानसानो आइल्यान्ड बगैँचाहरूमा बोट बिरुवा रोप्नेदेखि लिएर यस्तो लाइटहरू हाल्नेदेखि लिएर त्यहाँ सफा क्लिन सफाहरू गर्नेदेखि लिएर त्यहाँ पखाल पुखुल गर्नेदेखि सबै काम गरिरहेको छ अहिले काठमाडौँ महानगरपालिकाले। अनि तपाईँहरूले यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी वालमा यसरी पेन्टिङ गरेको छ फुलहरूको, यति राम्रो आकर्षक रूपमा गरिएको छ पेन्टिङहरू। बाहिरबाट हेर्दाखेरि पनि निकै नै राम्रो देखा परिरहेको छ यो वालमा पेन्टिङ गरेको। भने यो बत्तीहरू हेर्न सकिन्छ। त्यसो बत्तीलाई चाहिँ हेर्नको लागि भए पनि मान्छेहरू चाहिँ कहाँ कहाँबाट आएर यहाँ हेर्दै जाँदै गरिराख्नु भएको छ कि। यो हो नि त विकास भनेको, सानसानो कामले नै विकास हुने हो कि। ठुल्ठुलो फुलहरू बनाएर ठुल्ठुलो आयोजनाहरू लागू गरेर त्यो विकास विकास त हो, तर के छ भने त्यो एकदम टाइम लाग्छ त्यो विकास गर्नलाई। तर सानो सानो जुन विकासमुखी कामहरू हुन्छ त्यो विकासमुखी कामहरू चाहिँ देखा पर्दैन कि, त्यो देखाउनको लागि चाहिँ देखा नपर्ने भएको कारणले खासै त्यसले त्यो वास्ता दिइँदैन। त्यो वास्ता नदिएपछि त्यो खण्डर भएर गइरहेको हुन्छ कि। तर अहिले काठमाडौँ महानगरपालिकाको मेयर जो हुनुहुन्छ उहाँले चाहिँ सानो सानो कामहरूलाई चाहिँ निकै नै प्रायोरिटी दिएर उहाँले भट्टाभट त्यो कामहरू गरिराख्नु भएको छ नि, ठुल्ठुलो परियोजना पनि गरिराख्नु भएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरू यहाँ हेर्दै जाँदै गरिराख्नु भएको छ कि। यो हो नि त। अझ यहाँ मात्रै होइन कि तपाईँलाई म अहिले एयरपोर्टतिर पनि लानेछु, एयरपोर्टतिर पनि हालिएको छ भने यता जडीबुटी जाने साइडतिर कोटेश्वरको उसमा पनि हालिएको छ। यो के अरे रातिको टाइममा हिँड्दाखेरि चाहिँ यो जुन पेन्टिङहरू छ, पेन्टिङहरू जुन लाइटले फोकस गरेर राखिएको छ, निकै नै राम्रो देखिरहेको छ कि, हेर्दाखेरि नै लोभ लाग्दो किसिमको देखिरहेको छ त्यो पेन्टिङहरू हेर्न सक्नुहुन्छ। हुन त काठमाडौँ महानगरपालिकाले यस्तो पेन्टिङहरू थुप्रो ठाउँमा गरिरहेको छ। अहिले हामी त्यसको लागि अर्को भिडियो पनि बनाउनै छौँ। अहिले त राति भइसक्यो, रातिको टाइममा चाहिँ बनाउन सकिँदैन। त्यही पनि पेन्टिङहरू पनि कतिपय पेन्टिङहरूमा चाहिँ नि यसरी लाइटहरू फोकस गरेर राखिएको छ। जस्तै सुन्धाराको पेन्टिङहरूमा चाहिँ यसरी लाइटहरू फोकस गरेर राखिएको छ। भने हामी अब यहाँबाट बिस्तारै लाग्नेछौँ। एयरपोर्टतिरको उसमा पनि हामी एक नजर लाउनेछौँ, त्यहाँनिर पनि त्यहाँको लाइटहरू पनि हेर्नेछौँ के कस्तो छ। अनि भिडियो को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै भिडियो नयाँ अपडेटहरू ल्याउने गर्दछौँ। भने काठमाडौँ महानगरभित्रमा के के गर्दैछन्, के के बनाउँदैछन् त्यो पनि हामी प्रायः जसो भिडियोहरूमा देखाउने गर्दछौँ। भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, नछुटाइकन। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो कमेन्ट पनि गर्नुहोला। अनि बालेन शाहको काम पनि के कस्तो लागिरहेको छ, काठमाडौँ महानगरद्वारा गरिएको कामहरू के कस्तो छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि के गर्दा ठिक होला, के नगर्दा ठिक होला सजेसन पनि दिनुहोला। त्यो सजेसन हामी पनि अवलोकन गर्नेछौँ। त्यो सजेसन अवलोकन गरेपछि यसो हामीले भन्ने ठाउँमा हामी पनि भनिदिन्छौँ त्यस्तो कामहरू। जस्तै ठाउँ ठाउँमा बत्तीहरू छैनन्, त्यो बत्तीहरूको ऊ पनि हामी कहिलेकाहीँ भेट हुँदाखेरि भनिदिन्छौँ त्यो कुराहरू पनि। हुन त कतिपय ठाउँमा चाहिँ अझै त्यो अन्धकारै छ। काठमाडौँ महानगरभित्र पनि कुनै कुनै ठाउँमा अन्धकारै छ। त्यो अन्धकार भएको ठाउँमा जस्तै हाम्रो यो के अरे बागबजारको जुन त्यो पुल छ, पुलमाथि चाहिँ एकदम अन्धकार छ क्या, त्यहाँ जानलाई पनि डर लाग्छ होइन। तलपट्टि चाहिँ यस्तै खालको लाइटहरू हालिएको छ, त्यो चाहिँ एकदम राम्रो काम हो। तर माथिपट्टि पनि काठमाडौँ महानगरपालिकाले लाइट हालिदिएको भए सायद त्यहाँ बाटो के अरे बाटोमा हिँड्ने बटुवाहरूलाई, माथि पुलमाथिबाट हिँड्ने मान्छेहरूलाई चाहिँ धेरै नै सजिलो हुन्थ्यो होला। किनभने त्यहाँनिर एक प्रकारको लुटिन्छ कि भन्ने डर हुन्छ, किनभने त्यहाँनिर अन्धकार छ कि, एकदम अन्धकार छ दिउँसो के अरे राततिर त्यहाँ हिँड्दाखेरि चाहिँ, पुलमाथिबाट हिँड्दाखेरि चाहिँ। त्यही भएको कारणले काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो विषयमा चाहिँ एक फेरा सोचेर विचार गरेर त्यहाँ छलफल गरेर त्यहाँ माथिपट्टि पनि बत्ती हाल्दै भए चाहिँ निकै नै राम्रो हुन्थ्यो भने अहिले हामी ठ्याक्कै सरस्वती क्लबको अगाडिपट्टि आइसकेका छौँ। यहाँनिर चाहिँ भैरव मुनिको पनि मन्दिर पनि छ, मुनि भैरवको, भने सरस्वती क्लब पनि छ। अनि सरस्वती क्लबको बाहिरपट्टि पनि यसरी लाइटहरू हालिएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ तिनकुनेको जुन यतापट्टि सरस्वती क्लबको अगाडिपट्टि जुन छ त्यहाँनिर चाहिँ यसरी लाइटहरू हालिएको छ। यति मजाको देखिरहेको छ कि मान्छेहरू, म त्यही भन्छु कि मान्छेहरू कहाँ कहाँबाट आएर हेरेर गइराख्नु भएको रहेछ कि। अघि मैले सोधेको थिएँ कहाँबाट आउनुभयो भने खोइ कहाँ कहाँ कहाँबाट आएर हेर्नुभएको रहेछ। जुन यो क्षेत्रको हुनुहुन्न उहाँहरू, तर पनि यहाँ आएर हेरिराख्नु भएको छ क्या। अहिले त हुनुहुन्न, गइसक्नुभयो उहाँहरू। मैले जहाँसम्म यहाँ हेरेँ, यहाँ हेरिकन 6-7 ग्रुप आएर पनि गइसक्नुभयो कि। भने हामी यहाँ अवलोकन गर्दैछौँ, यहाँनिर हेर्न सकिन्छ। अब यो अवलोकन गरेर हामी एयरपोर्ट साइडतिर जानेछौँ। एयरपोर्ट साइडको पनि त्यो अवलोकन गर्नेछौँ, के छ कस्तो छ भनेर। त्यो ठ्याक्कै अब के अरे एयरपोर्टको एयरपोर्टको अगाडि पनि यस्तै लाइटहरू हालिएको छ भन्ने सुन्नमा आएको छ। त्यहाँ पनि हामीले भिजिट गर्नेछौँ, त्यहाँनिर हेर्नेछौँ लाइट कस्तो बलिरहेछ, कतिको राम्रो देखिरहेको छ। तपाईँहरूलाई पनि अवश्य पनि देखाउनेछौँ। यहाँनिर चाहिँ अलिकता अँध्यारो देखा परिरहेको छ, किन खै किन हो। अब यो जुन टुडीखेल रे यो तिनकुने देखिराख्नु भएको छ, यो तिनकुने चाहिँ व्यक्तिगत जग्गा हो। व्यक्तिगत जग्गा भएको कारणले गर्दा सायद यसमा चाहिँ बत्ती नहालिएको पनि हुनसक्छ होला। तर काठमाडौँ महानगरपालिकाले हालिदिँदा बेटर हुन्थ्यो कि भन्ने मेरो विचार चाहिँ हालिदिँदा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने सोच हो। अब के गर्छ काठमाडौँ महानगरपालिकाले, हाल्ने नहाल्ने उहाँहरूको इच्छा हो, हामीले के भन्न मिल्दैन होइन। त्यससँगै यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँनिर यो सानो आइल्यान्ड पनि यसरी बत्तीहरू जडान गरिएको छ, जहाँनिर हेर्दाखेरि निकै नै आकर्षक देखा परिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो सबै काठमाडौँ महानगरद्वारा यो बत्ती जडान गरिएको हो भने हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन एयरपोर्ट साइडतिर जाने बाटो छ, तिनकुनेबाट एयरपोर्टतिर जाने बाटो छ, त्यो बाटोमा पर्ने यो सानसानो दुईटा आइल्यान्ड छ, जुन पहिला चाहिँ यहाँनिर यो झन्डा, यहाँनिर झन्डा पनि फहराइन्छ भने पहिला चाहिँ यहाँनिर चाहिँ घडीको सुई राखेको थियो भने त्यो अहिले खै के छ हेर्नुपर्छ। पहिला चाहिँ यो देखिराख्नु भएको छ, यसमा चाहिँ घडीको सुई राखिएको थियो भने अहिले के छ त्यो एक्ज्याक्ट यहाँबाट देखा परेको छैन, मैले पनि हेरेको छैन। त्यही भएको कारणले अहिले यहाँनिर रातको समयमा नेपालको झन्डा पनि त्यति राम्रोसँग देखा परेको छैन भने यो नि यहाँनिर चाहिँ नेपालको झन्डा राखिन्छ भने यो सानो आइल्यान्डमा हेर्न सक्नुहुन्छ, यो त्यो मजाको बत्तीहरू हालिएको छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यो हो नि त, यहाँ मात्र होइन कि एयरपोर्टको ढोका अगाडि पनि हालिएको छ, जुन एयरपोर्टको मेन गेट छ त्यहाँनिर पनि हालिएको छ। यो यहाँनिर हेर्न सकिन्छ। यो जुन बोर्डहरू देखिराख्नु भएको छ, यो बोर्ड चाहिँ बाहिरको जुन यो खजुरको बोर्ड भनिन्छ नि त्यस्तै त्यस्तै देखा पर्छ, तर के को बोर्ड हो भने मलाई पनि थाहा छैन है यो के को बोर्ड भनेर। यसको लागि चाहिँ हेर्नै पर्छ। यो खजुरको बोर्ड चाहिँ होइन, खजुरको बोर्ड अलिकता डिफ्रेन्ट हुन्छ। यो चाहिँ जहाँसम्म लाग्छ मलाई यसो हेर्दाखेरि सुपारीको बोर्ड जस्तो पनि देखिन्छ। अब के को बोर्ड भने पछि यो पढ्नै पर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाले हालिएको छ। यो प्रत्येक सानसानो बिरुवाहरूमा यसरी यो बत्तीहरू एलइडी लाइटहरू हालिएको छ भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ यो बिरुवाहरूमा यसरी बत्तीहरू हालिएको छ, यो हेर्न सक्नुहुन्छ। यति मजाको देखा परिरहेको छ कि भने पहिला चाहिँ यहाँनिर चाहिँ एउटा घडीको घडी राखिएको थियो भने अहिले त्यहाँनिर भित्र चाहिँ फुलहरू रोपिएको छ। अलिकता मैले चाहिँ हिलो टेकेँ। यो चाहिँ निकै नै राम्रो छ। यो काठमाडौँ महानगरद्वारा गरेको जुन काम छ यो चाहिँ एकदम स्वागतयोग्य कामहरू हो। परबाट हेर्दाखेरि पनि निकै नै राम्रो देखा परिरहेको छ कि यो आइल्यान्डहरू, सानो सानो बगैँचाहरू के यो आइल्यान्ड पनि भनिन्छ, यो सानो सानो बगैँचा पनि भनिन्छ कि यसलाई। यति मजाको देखिरहेको छ कि लाइटले गर्दा होला सायद, जुन यो फोकसिङ लाइटहरू छन्, एलइडी लाइटहरू, यिनीहरूले रुखहरूमा सानो सानो बोट बिरुवाहरूमा चाहिँ यसरी फोकस गराएर यहाँ राखिएको छ काठमाडौँ महानगरद्वारा। त्यो लाइटले चाहिँ निकै नै आकर्षक त्यो आइल्यान्डलाई देखाइरहेको छ भने यहाँ हिँड्ने मान्छेहरूलाई पनि त्यो आइल्यान्ड हेरेर डङ्ग परेर मक्ख परेर गइरहेका छन्, कति राम्रो भन्दै गइराख्नु भएको छ। यो चाहिँ निकै नै राम्रो काम हो काठमाडौँ महानगरद्वारा गरिएको भने यो पनि गुनासो आउँछ कि यस्तो आइल्यान्डमा राखेर 10-15 दिनको एउटा रमझम मात्रै हो, 10-15 दिनपछि यो बिग्रिहाल्छ भन्ने पनि कतिपयले भन्नुहुन्छ। तर अब यो कतिसम्म टिक्छ भन्ने कुरा काठमाडौँ महानगरपालिका अथवा कसले हालिराख्नु भएको छ उहाँहरूलाई थाहा होला होइन। यो पक्कै पनि अलिकता गुणस्तरीय नै होला सायद काठमाडौँ महानगरपालिकाले हालेको भनेपछि त। तर यसलाई चाहिँ बेला बेलामा रेखदेख गरिराख्नुपर्छ, किनभने यो रेखदेख गरिएन भने यो बिग्रेर गइसकेपछि फेरि अर्को नयाँ हाल्नलाई खर्चिलो हुन्छ। त्यही भएको कारणले फेरि यो यदि बिग्रिहाल्यो भने नयाँ हाल्दाखेरि अलिकता खर्च बढी लाग्छ। त्यही भएको कारणले यसको चाहिँ बेला बेलामा चेक जाँच रेखदेख गरिराख्नुपर्छ काठमाडौँ महानगरद्वारा, अथवा कसले हालेको छ, कसले यो उ गरिरहेको छ, यसको हेरदेख गरिरहेको छ, डिपार्टमेन्ट कसले सम्हालेको छ, उसले बेला बेलामा यो हेरिराख्नुपर्छ यो बत्ती। यहाँनिरबाट हामी अहिले हिँडिसकेका छौँ, जहाँनिर एयरपोर्टको ढोका अगाडि गेट अगाडि जाँदैछौँ। त्यो गेट पुग्नुभन्दा अगाडि यहाँनिर लाइट हेर्न सक्नुहुन्छ, बाटोको लाइटहरू कति मजाको देखिरहेका छन्। त्यो रुखमाथि हालेर बालेको जस्तो देखिरहेको छन्, तर त्यो चाहिँ पोल पोलमा बालिएको है त्यो लाइटहरू चाहिँ। किनभने पोल पोलमा रुखहरूमा बालियो भने, रुखहरूमा हालेर बाल्यो भने त्यहाँनिर चाहिँ करेन्ट लाग्ने सम्भावना हुन सक्छ। त्यही भएको कारणले गर्दा होला सायद पोल पोलमा बालिएको छ। हुन त यो बत्तीको लाइनै पोल पोलमा बाल्ने हो, मैले मिस्टेक बोलेछु जस्तो छु। तर त्यही पनि त्यो पोल पोलमा बाल्दाखेरि पनि यो रुख बिरुवाहरू हुन्छ नि, रुख बिरुवाहरूको माथि माथि त्यो के अरे टुप्पो टुप्पोमा त्यो बत्ती हाले जस्तो देखिन्छ क्या रातिको टाइममा। चाहिँ हामी ठ्याक्कै एयरपोर्टको छेउमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो एयरपोर्टको यो एक्जिट गेटनिर आइपुग्न लागिसकेका छौँ हामी। भने यतापट्टि हेर्नुभयो भने यतापट्टि भित्र चाहिँ एयरपोर्ट छ, अनि यता उद्यान विभाग छ। यहाँ चाहिँ यहाँनिर देख्न सकिन्छ बत्तीले निकै नै राम्रो देखाइरहेको छ, बाहिरको जस्तै पनि देखिरहेको छ बत्तीहरूले। बत्ती रुखमाथि तल्किरहेका छन् भने यो चाहिँ एयरपोर्टको एक्जिट गेट हो। भने हामी यहाँनिर सानसानो आइल्यान्डहरू छ, त्यहाँनिर पनि काठमाडौँ महानगरले चाहिँ एलइडी लाइटहरू हालेको छ भने त्यो सानसानो आइल्यान्डहरू पनि निकै नै राम्रो र आकर्षक देखिरहेका छन् भनेर सुन्नमा आइएको छ। हामी पनि त्यहाँनिर आइपुगेका छौँ त्यहाँनिर हेर्नको लागि भने के छ कसो छ हामी हेर्नेछौँ त्यहाँनिर। ए यहाँ रहेछ नि त, यहाँनिर देख्न सकिन्छ यो बत्तीहरू हालिएको काठमाडौँ महानगरद्वारा भने यहाँनिर निकै नै आकर्षक देखिरहेका छन् भने यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ यो अगाडि चाहिँ एयरपोर्टको गेट हो, जुन मेन गेट भनिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको। त्यसको अगाडिपट्टि सानसानो यो दुईवटा तिनवटा आइल्यान्ड छ, त्यो आइल्यान्डमा चाहिँ यसरी बत्तीहरू फिट गरिएको छ भने एलइडी लाइटले रुख रुखमा फोकस गरेर निकै नै राम्रो आकर्षक रूप देखा परिरहेको छ यहाँनिर चाहिँ यो सानसानो बगैँचाहरूमा चाहिँ यो बत्तीले गर्दा। यहाँ चाहिँ तिनवटा बगैँचा के तिनवटा कि चारवटा सानसानो बगैँचाहरू छन्। यो प्रत्येक बगैँचाहरूमा चाहिँ यसरी एलइडी लाइटहरू हालिएको छ। अनि भने त्यो एलइडी लाइट चाहिँ प्रत्येक सानसानो रुखहरू बिरुवाहरू छन्, त्यो रुख बिरुवाहरूलाई चाहिँ फोकस गरेर राखिएको छ भने प्रत्येक रुख सानसानो बिरुवाहरूमा देखा परिरहेको छ लाइटहरू। त्यो लाइटले गर्दा निकै नै आकर्षक पनि देखिरहेको छ यो बगैँचा। भने यतापट्टि एयरपोर्ट देख्न सक्नुहुन्छ, जुन मुख्य गेट हो एयरपोर्टको, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको। भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सानसानो बगैँचाहरू देख्न सकिन्छ। यहाँनिर लाइटहरू हालेर कति मजाको बनाइएको छ क्या। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यता पनि त्यस्तै गरी राम्रोसँग लाइटहरू हालेर एकदम आकर्षक तरिकाले यहाँनिर देखाइएको छ, झल्काइएको छ लाइटहरूले। यहाँ चाहिँ चारवटा सानसानो बगैँचा रहेछन्, आइल्यान्ड पनि भनिन्छ यसलाई, बाटोको आइल्यान्ड भनिन्छ, पानीको चाहिँ होइन, समुद्रको चाहिँ होइन, बाटोको चाहिँ आइल्यान्ड हो यो चाहिँ। मैले चाहिँ यो सानसानो बगैँचा चारवटा मात्र भनेको त पाँचवटा बगैँचा रहेछ कि। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी लाइटहरू हालिएको छ। यसो हेर्दाखेरि चाहिँ ढुङ्गामा कहाँबाट ढुङ्गामा लाइट परिरहेको जस्तो देखिन्छ, तर यो चाहिँ एलइडी लाइट हालिएको है काठमाडौँ महानगरद्वारा। निकै नै आकर्षक रूपमा यो देखा परिरहेको छ। भने यहाँ मात्रै होइन कि तपाईँहरूको उता पनि लाइट हाली के अरे बानेश्वरको उसमा बाटोमा पनि लाइटहरू त्यत्तिकै राम्रो हालिएको छ भने उता माइती मण्डलामा पनि त्यत्तिकै यस्तै एलइडी लाइटहरू टन्नै हालिएको छ भने उता बागबजारको लाइनमा पनि त्यहाँ पनि यस्तो एलइडी लाइटहरू हालिएको छ। सँगसँगै यो लाइट सँगसँगै तपाईँहरूलाई हामी एयरपोर्टको दृश्य पनि पक्कै पनि देखाउनेछौँ, किनभने एयरपोर्ट अगाडि आइसकेपछि रात्रिको टाइममा एयरपोर्ट कस्तो देखिन्छ भनेर त्यो त देखाउने हाम्रो कर्तव्य नै हो। त्यो तपाईँहरूलाई हेर्न पनि मन लाग्यो होला, त्यही भएको कारणले हामी एयरपोर्टभित्र जाँदैछौँ। अहिले एयरपोर्ट यहाँबाट गेटबाट छिरियो, तपाईँहरू हेर्न सक्नुहुन्छ चारैतिर बत्ती नै बत्ती छ अनि बिचमा कालो पत्रे रोड छ अनि अगाडि ठ्याक्कै अगाडि हेर्नुभयो भने त्यहाँनिर त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर लेखिएको छ। इङ्ग्लिसमा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर लेखिएको छ। भने हामी यहाँनिर भित्र पसिसकेका छौँ। अलिकता यहाँबाट यसो फन्को मार्नेछौँ, फन्को मारेर हामी जानेछौँ भने यहाँनिर लाइटहरूको दृश्य देख्न सक्नुहुन्छ। यो लाइटले चाहिँ निकै नै सुन्दर दृश्य देखा परिरहेको छ भने यो जुन फन्को देखिराख्नु भएको छ, यो फन्को चाहिँ एकचोटि मार्नै पर्छ। हामी यो एयरपोर्टभित्र छिरिसकेपछि एक फन्को चाहिँ मार्नुपर्छ। तर आजको दिन त छैन हौ मान्छे, लौ एयरपोर्ट त खाली छ त। अचम्मै भयो त हौ, आज पहिलोचोटि म यसरी एयरपोर्ट खाली देखिरहेको छु। हैट म छक्कै परेँ कि आजको दिन चाहिँ एयरपोर्ट खाली रहेछ होइन, अरू दिन चाहिँ ए लास्टै भरिभराउ हुने कि। तपाईँ त्यहाँनिर आउनुभयो भने त्यो मान्छेहरूको त्यो भरिभराउ ऊहरू देख्नुभयो भने टाउको दुखेर आउँथ्यो कि मान्छे कति जान लागेको रहेछन् भनेर हेर्दाखेरि पनि ऊ हुने के। तर अहिले आजको दिन चाहिँ एयरपोर्टमा चाहिँ सुनसान रहेछ, त्यति मान्छे रहेन रहेछन्। मान्छे भए पनि एक दुईवटा त्यहाँ देखा पऱ्यो अनि कर्मचारीहरू देखा पऱ्यो, अरू खासै मैले देखिनँ त्यहाँनिर चाहिँ। त्यो चाहिँ राम्रै कुरा हो, मान्छेहरू एयरपोर्टमा बाहिर जानलाई मात्रै भए पनि यहाँनिर के अरे यहाँ आउनुहुन्छ अनि त्यसले गर्दा भरिभराउ देखिन्छ। त्यो बाहिर जाने मान्छे मात्र हुनुहुन्छ कि त्यहाँ देख्यो भने। त्यही भएको कारणले एयरपोर्ट चाहिँ सकभर धेरै नेपाली दाजुभाइहरू बाहिर नजाओस् भन्ने हाम्रो मनसाय हो, नेपालमै बसेर गरी खाउन् भनेर। तर के गर्ने, नेपाल सरकारले नेपालमै बसेर गरी खानलाई पनि व्यवस्था छैन यहाँ। तपाईँले धेरै नै पैसा कमाए पनि यहाँ बचत छैन नेपालमा, महँगाइ त्यस्तै छ। त्यही भएको कारणले हाम्रो दाजुभाइहरू पनि बाहिर जानलाई बाध्य हुनुपर्छ। त्यही भएर हामी चाहिँ अहिले ठ्याक्कै एयरपोर्टबाट निस्किसकेका छौँ भने उद्यान विभागनिर यहाँनिर आइपुगेका छौँ। अहिले हामी यता बानेश्वरतिर जाँदैछौँ। हामी बानेश्वरतिर पुगिसकेपछि तपाईँहरूलाई हामी फेरि पनि त्यहाँको दृश्यहरू देखाउनेछौँ, के छ कसो छ, बालेन शाहले कस्तो बनाएका छन्, रातिको टाइममा कतिको झिलमिली छ भनेर तपाईँहरूलाई देखाउनेछौँ हामी त्यहाँको अवस्था के भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, प्लस लाइक एन्ड कमेन्ट पनि गर्नुहोला अनि नयाँ साथीहरू छन् भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अलिकता मेरो जिब्रो लडबडिरहेको छ किनभने अलिकति चिसो छ, चिसो भएको कारणले गर्दा अलिकता बोल्नलाई अप्ठ्यारो भइरहेको छ मलाई। त्यो बावजुद भए पनि म बोलिरहेको छु भने यहाँनिर अलिकता चेकिङ भइरहेको छ। रात्रिको टाइममा चेकिङ गर्नुपर्छ, मापछि पनि चेकिङ गर्नुपर्छ, किनभने रात्रिको टाइममा बढी दुर्घटना हुन्छ। त्यही भएको कारणले गर्दा यहाँनिर ट्राफिक तथा नेपाल जनपथ प्रहरी हाम्रो दाजुभाइहरूले चाहिँ यहाँनिर चेक जाँच गरिराख्नु भएको छ गाडीहरू तथा त्यहाँ चालकहरूलाई। तपाईँहरूलाई मैले यहाँको एलइडी जुन तिनकुनामा अवस्थित छ त्यो एलइडीलाई चाहिँ मैले देखाइ नै सकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ भने ठ्याक्कै यहाँनिर रेड लाइट बल्यो कि, यहाँनिर रेड लाइट बलेर हरियो लाइट पनि बल्यो, तर यतापट्टिको लाइट बल्दैन कि। हामी त्यसैको पर्खाइमा छौँ, किनभने नियम चाहिँ सबैले फलो गर्नुपर्छ, नियम कसैले पनि तोड्नु हुँदैन, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, त्यसमा कुनै फरक पर्दैन, तर नियमलाई चाहिँ फलो गर्नै पर्छ। त्यही भएको कारणले हामी पनि यहाँनिर बस्दैछौँ। अनि यहाँनिर यसरी बिच बाटोमा चाहिँ नहिँडे हुन्थ्यो भन्ने कुरा छ। बिच बाटो हिँड्दाखेरि रातिको टाइम छ, अलिकता स्पिड आउँछ गाडीहरू, एक्सिडेन्ट हुने सम्भावना बढी नै हुन्छ। मान्छेहरू त्यो चाहिँ बुझ्नु पर्यो होइन। फुटपाथ यत्रो बनाइएको छ काठमाडौँ महानगरद्वारा, निकै नै आकर्षक फुटपाथहरू बनाइदिएको छ, त्यही पनि मान्छेहरूले खै किन हो नबुझे हो कि के हो। अब ए यहाँ चाहिँ अब यहाँनिर ठ्याक्कै लाइटमा पऱ्यौँ हामी।
लाइट पनि खोलिसकेको छ, हरियो लाइट पनि सिग्नल दिइसकेको छ भने हामी त्यहाँबाट हिँडिसकेका छौँ तिनकुनेबाट। अहिले हामी नयाँ बानेश्वरतिर जाँदैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओहो, यहाँ पनि यसरी लाइट हालिएछ, निकै नै राम्रो, निकै नै राम्रो, धेरै नै राम्रो रहेछ। मलाई थाहा थिएन यहाँनिर जुन बानेश्वर जाने बाटोमा पनि त्यसरी लाइट हालिएको छ भने मलाई थाहा थिएन, आज मात्रै थाहा पाएँ मैले भर्खरैदेखि। भने यहाँनिर हेर्न सक्नुहुन्छ यो लाइटहरूको आकर्षण र यहाँबाट रुख बिरुवाले देखाउने आकर्षण यति राम्रो, यति राम्रो, यति म्याचिङ गरिरहेको छ कि तपाईँहरू यहाँ आउनुभयो भने ठ्याक्कै यो जुन दृश्यहरू जुन अवलोकन हामीले गरिरहेको छौँ त्यो दृश्य चाहिँ ठ्याक्कै बाहिरको जस्तो देखा परिरहेको छ। रात्रिको टाइममा पनि भने दिउँसोको टाइममा पनि यो बाहिरको जस्तै दृश्य देखिन्छ। किनभने म बाहिर आफै पनि गएर आएको हो, त्यही भएको कारणले मैले यो गल्फ कन्ट्रीमा गएर आएको हो। म धेरै ठुलो कुरो चाहिँ गर्दिनँ होइन, गल्फ कन्ट्रीमा गएर आएको भएको कारणले गर्दा यतिको यस्तै के बेलुकातिर तपाईँको यस्तै लाइट बल्ने हो के, यति राम्रो देखिन्छ कि बेलुकातिर पनि। भने सानसानो जुन आइल्यान्ड मैले अघि भर्खरै लाइटहरू देखाएँ त्यो आइल्यान्डहरू पनि त्यसै गरी लाइटहरू बल्ने हो कि। अनि दिउँसोको टाइममा त रुख बिरुवाहरूले गर्दा निकै नै आकर्षक देखा पर्छ भने अहिले बत्ती बाल्दा पनि यो रुख बिरुवाहरूको माथि माथि त्यो बत्ती बाले जस्तो देखिरहेको छ भने त्यो खम्बाहरूमा जुन खम्बा देखिराख्नु भएको छ त्यो खम्बाहरूमा पनि प्रत्येक खम्बामा त्यसरी लाइटको डोरीहरू छ, त्यो डोरीहरू बेरेर निकै नै आकर्षक देखिएको छ। अहिले हामी ठ्याक्कै बानेश्वर, नयाँ बानेश्वरमा आइपुगेका छौँ। नयाँ बानेश्वरमा आइपुगेका छौँ भने यो आकाशे पुल हो नयाँ बानेश्वरको। भने अहिले हामी यता बबरमहलतिर जाँदैछौँ। बबरमहलको जुन यो बाटो देखिराख्नु भएको छ अनि यो लाइटहरू हेरिराख्नु भएको छ, यो सबै के अरे यो लाइटहरू चाहिँ काठमाडौँ महानगरद्वारा हालिएका लाइटहरू हुन्। यो जुन बेरेर यो जति पनि यो पोल पोलमा बेरिएका छन् यो लाइटहरू सबै यो काठमाडौँ महानगरद्वारा हालिएको हुन्। कुनै कुनै लाइटहरू चाहिँ अहिले पोलमा हाल्दाखेरि पनि त्यो बिग्रिएको छ, त्यो लाइटहरू बनाउनु पर्नेको छ भने अरू लाइटहरू चाहिँ प्रायः जसो लाइटहरू चाहिँ बलिरहेका छन्। यो चाहिँ के छ भन्दाखेरि तपाईँको यो रात्रिको टाइम हुन्छ, रात्रिको टाइममा चाहिँ उज्यालो चाहिन्छ, त्यो उज्यालो भएन भने धेरै दुर्घटनाहरू घट्न सक्छ। त्यही भएको कारणले त्यसको मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले यसरी लाइटहरू चाहिँ हालिदिएको छ। भने यहाँबाट हेर्दाखेरि टाढा टाढा पर पर पनि हेर्दाखेरि पनि कति मजाको लाइटहरू बलिरहेका छन् कि यति आनन्दको लाइट। र यसरी मैले पहिलोचोटि यसरी हेर्दैछु यो लाइटहरू। योभन्दा अगाडि पनि लाइटहरू थिए तर प्रायः जसो बिग्रिएको थिए लाइटहरू। अहिले काठमाडौँ महानगरले त्यो लाइटहरू पुनः मर्मत गरेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो बिजुली पुल हो, जुन केही समय अगाडि चाहिँ यहाँ रङ्गचङ्गी लाइटहरू बल्थ्यो र त्यो रङ्गचङ्गी लाइटले गर्दा ठाउँ ठाउँबाट मान्छेहरू आएर टिकटक रातिको टाइममा आएर टिकटक बनाएर जान्थे के। यो ठाउँ पनि भाइरलै ठाउँ थियो के। भने यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले के चाहिँ गरेको छैन भन्छन् नि मान्छेहरूले, के चाहिँ गरेछ, के चाहिँ गरेछ भन्छन्। यसरी हेर्नु के तपाईँहरू हेर्नु डाँच्नु होइन, तपाईँहरूको बोल्ने अधिकार हुन्छ, तर के छ भने गरेकोलाई गरेको भन्नु सक्नुपर्छ के। हामी नेपालीमा के बानी छ भने गरेकोलाई गरेको भन्न नसक्ने, नगरेको नगरेकोलाई नगरेको भन्न नसक्ने, त्यस्तो हुन्छ के। अहिले हामी ठ्याक्कै रेड लाइटमा परेछौँ। रेड लाइट परेको कारणले गर्दा अलिकता नियम फलो गर्नुपर्छ। अब नियम फलो नगरिकन हुँदैन। हामी काठमाडौँमा बसिरहेको छौँ अहिले। हामी काठमाडौँमा मात्रै होइन, जतासुकै भए पनि, हामी जतासुकै बसे पनि यो लाइट सम्बन्धी जति पनि नियम रुलहरू हुन्छन्, यो आफ्नो नेपालको जुनै पनि देशको रुलहरू हुन्छ, त्यो सबै हामीले फलो गर्नै पर्ने हुन्छ। त्यो फलो गरेन भने त्यो कानुन के काम लाग्यो, अनि त्यो नियमहरू के काम लाग्यो, अनि राज्य व्यवस्था जति पनि यो सरकारी ऊहरू हुन्छन् के काम लाग्यो, त्यो कामै लाग्दैन कि हामीले यदि त्यो रुलहरू फलो गरेनौँ भने। अनि सँगसँगै यहाँनिर भित्तामा चाहिँ निकै नै आकर्षक पेन्टिङ कोरिएको छ, जुन हाम्रो मेटिँदै गएको सभ्यता छन्, त्यो सभ्यता चाहिँ काठमाडौँ महानगरद्वारा त्यहाँनिर चाहिँ भित्तामा उतारेको छ, ताकि यहाँ जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरू चाहिँ यहाँबाट हिँड्दाखेरि त्यो ऊहरू देखोस्, अनि हाम्रो सभ्यता पनि यस्तो यस्तो छ है, हाम्रो नेपाल पनि यस्तो यस्तो छ है भनेर झल्काउने गरी त्यहाँनिर बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै माइती मण्डलामा छौँ। माइती मण्डलामा पनि यसरी यो आइल्यान्डहरूमा यसरी बत्तीहरू हालिएको छ। यहाँ चाहिँ अलिकति टेक केयर गर्नुपर्छ रातिको टाइममा छ, किनभने यो घुम्ने ऊ भएको कारणले गर्दा जताबाट पनि घुमेर आएर हानिदिन सक्छ गाडीहरूले। त्यही भएर एकदम टेक केयर गरेर हिँड्नुपर्ने हुन्छ। भने पहिला सुरुमा के छ भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यो जुन एरिया छ, यो एरिया मैले तपाईँलाई देखाइरहेको छु। यो एरिया चाहिँ निकै नै कालो अँध्यारो एरिया छ कि यो के अरे माइती मण्डलाबाट यो त भद्रकाली जाने बाटोमा काठमाडौँ महानगरले चाहिँ लाइटहरू हालिदिएको भए चाहिँ निकै नै राम्रो हुने थियो। किनभने यो कालो अँध्यारोमा गाडी हिँड्दाखेरि पनि अलिकता डर लाग्दो खालको छ क्या। हुन त अब यता पनि जिल्ला प्रहरी कार्यालय प्रमुख कार्यालय छ जिल्ला प्रहरीको, यतापट्टि आर्मी ब्यारेक छ, त्यसले गर्दा पनि लाइटहरू नहालेको पनि हुनसक्छ होला सायद, किनभने अलिकता प्राइभेसी पनि चाहिन्छ भनेर त्यो हुनसक्छ। तर के छ भने अन्धकारमा यसरी लाइटहरू भयो भने निकै नै गाह्रो हुन्छ। यहाँनिर चेक जाँच भइरहेको छ, चेक जाँच चाहिँ हामीले गराएर जानुपर्छ। अलिकति यहाँनिर चेक जाँच थियो, त्यो चेक जाँच हामी गराएर अहिले हामी ठ्याक्कै यो भद्रकालीको मन्दिर अगाडि आइपुगेका छौँ भने त्यहाँनिर चाहिँ अलिकति कालो अँध्यारो छ क्या, अलिक डर लाग्दो छ। त्यही बिचमा चाहिँ त्यहाँनिर चेक जाँच भइरहेको छ, मापसी चेक भइरहेको छ भने अहिले हामी शहीद गेटनिर आइपुगेका छौँ। यहाँनिर देख्न सकिन्छ। रातिको टाइममा हिँड्दाखेरि पनि निकै नै आकर्षक देखिन्छ कि यो ठाउँहरू जुन छ, लाइटले गर्दा पनि होला सायद। अनि दिउँसोको टाइममा पनि यो जुन फुटपाथदेखि लिएर यो बाटोघाटो सबै एकदम क्लियर, एकदम सफा छ कि। अनि त्यसको दायाँ बायाँ रुख बिरुवाहरू रोपिएको छ, त्यसले गर्दा पनि निकै नै आकर्षक देखिन्छ कि यो ठाउँमा। अनि हाम्रो जुन यो धरहरा छ, त्यो धरहरा हुन त पुरानो धरहरा अहिले हाम्रो छैन, अहिले नयाँ धरहरा छ जुन अहिले कङ्क्रिटले बनेको धरहरा हो। त्यो चाहिँ अहिले व्हाइट टावरको नामले पनि चिनिन्छ। त्यहाँनिर पनि निकै नै राम्रो देखिन्छ कि त्यहाँबाट हेर्दाखेरि, भद्रकाली मन्दिरबाट अगाडिबाट हेर्दाखेरि चाहिँ। भने अहिलेलाई चाहिँ धेरै नै लामो भिडियो भइसकेको छ, त्यही भएको कारणले सबैजना साथीभाइ तथा जो जसले हेरिराख्नु भएको छ भिडियो उहाँले चाहिँ लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो चाहिँ यहीँ नै टुङ्गाउन चाहेँ। सबैलाई बाई बाई भन्दै।